के छ अहिले मैले यहाँ नेटमा हेरिरहेको थिएँ नि, जस्तो अब देउमाको के भन्नु, अब इलाम बजारको मात्रै हो?
इलाम र देउमाई नगरपालिकाको बाँकी छ अझै।
ए अझै बाँकी छ है?
हो।
के छ ठ्याक्कै अब मुडाको हाम्रो कति 10,000 कटिसक्यो भन्ने यहाँ धेरै सामाजिक सञ्जालमा देखिरहेको छु हो।
होइन, त्यो 10,000 कटिसकेको छैन, त्यो अलिक फेक आइरहेको छ। मैले त्यो राखेको छु। आधिकारिक मैले मेरो पेजबाट पोस्ट गरिराखेको छु, आधिकारिक हो, यहाँ मैले बसेर गरिरहेको छु, तर बाहिर धेरै हल्ला रहेछ है।
त्यही त होइन, धेरै अरू चाहिँ मैले तपाईँको समीर तामाङ ड्रास्टिक चेन्जेसबाट फेसबुकबाट लगातार हेरिरहेको थिएँ, त्यहाँ 8,800 कति आएको थियो, तर यो अरू धेरै ईशा गुरुङ दिदी लगायत धेरैको पेजबाट 10,000 कति कटिसक्यो भनेर आइरहेको थियो कि, त्यही भएर मैले सोधिहालेको।
त्यो होइन, यहाँ आधिकारिक म छँदैछु, यहाँबाट मैले माइकिङ गरेर सबै कुरा भएपछि पोस्ट गर्ने हो है। अहिले अरू त अब फर्जीहरू त्यहाँ ढ्याक्क ढुक्क गरिराखेको होला, त्यस्तो हो अवस्था।
त्यही त अब हाम्रो यो जस्तो कि मैले पनि अब यहाँ भर्खर हेर्दै थिएँ अनि अब यो जस्तो 31,000 कति त के झन्डै झन्डै अब 40,000 जति त गरिसकेको रहेछ अब।
हो,
भनेपछि अब चाहिँ के छ स्थिति अब हामी कतिको त्यहाँ अब इलाम बजारमा?
30,000 बाँकी नै छ होइन। अब हाम्रो सेकेन्ड पोजिसन आउन सक्ने सम्भावना छ, धेरै सम्भावना छ, किनभने अब कङ्ग्रेसको मत काटिने ठाउँहरू धेरै आउँदैछ। त्यस कारणले गर्दाखेरि यसलाई अब हामी चाहिँ सेकेन्ड आउने सम्भावना धेरै भइरहेको छ।
मुख्य त मैले अब यहाँ धेरै यहाँ सामाजिक सञ्जालमा यहाँ धेरै प्रतिक्रिया के आएछ भने समीर सर, जस्तो कि यो घन्टी पार्टीले यो मिलनजीलाई बलिको बोको बनाएर अनुहार देखाएर यो जानी जानी अब मिलेर एमालेको सबै मत चाहिँ एमालेलाई डाइभर्ट गर्यो भन्ने हल्ला आएरहेछ। अब यो के कसो तपाईँले के थाहा पाउनुभयो? त्यहाँ मान्छे त उनीहरूको मान्छे कति, उहाँहरूको मान्छे त कति मतगणनाबाट उठेर हिँडिसकेर के हो यस्तो भन्दैन न।
होइन, उहाँहरू हुनुहुन्न अहिले। हिजो नै उहाँहरू चाहिँ 84मा हामीलाई मत दिनु होला भनेर उहाँहरू चाहिँ जानुभएको छ।
ए गिभअप गरेर उठेर हिजो रातिदेखि उठिसक्यो।
उहाँहरू खासै खासै आउनु भएको छैन, गन्नुमा बस्नु भएको छ, अल्छी लाग्दो भएर पनि होला सायद होइन। र अहिले अर्को कुरो चाहिँ के देखिराखेको छु मैले भनेदेखि चाहिँ अब इलाम क्षेत्र नम्बर 2 मा यसपालि घन्टीले अब नराम्ररी हार बेहोरेको छ होइन, किनभने सामाजिक सञ्जालबाट चाहिँ उहाँहरूले जितिसक्नु भएको थियो फेरि होइन, तर ठ्याक्कै उल्टो भइदियो क्या होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दा उहाँहरूलाई अलिकति अप्ठ्यारो परेको होला, तर हार जित त्यस्तो कुराहरू भइ नै हाल्छ, त्यसलाई अन्यथा लिनु चाहिँ हुँदैन होइन।
उहाँहरूको त दिनरात बुस्ट, फेसबुकमा त बुस्ट पुरै बुस्ट गरेर पहिलो नम्बरमा भन्दैछ नि त।
घन्टीका साथीहरूलाई होइन, घन्टीका साथीहरूलाई मैले के पनि भन्न चाहेँ भने तपाईँहरू अब हताश हुने कुरो आएन होइन। अब चुनाव त हो, अब हल्लाले त हुँदैन नि त होइन, अब हो हल्लाले हुँदैन। अब फेरि चुनावको बेलामा तपाईँलाई थाहै छ, सबै काण्डै काण्ड चलिरहेको छ राजसभामा होइन। अब त्यस्तो कुराहरूले गर्दा पनि अलिकति अब त्यो होला।
त्यही त यहाँ हर्क साम्पाङ जस्तो मेयर हर्क साम्पाङ यस्तो इमान्दार मान्छे अनि माटोलाई माया गर्ने, नेपालको यो माटोलाई माया गर्ने मेयर हर्क साम्पाङलाई कति यहाँ नेताहरूले रतुवा हो कि बाघ हो कराइरहेछ।
तर हाम्रो चाहिँ एउटा कुरो के छ भने म चाहिँ फेरि हाम्रो सन्दर्भमा
एउटा वैशाख 15 पछि हेर्छु हामी घन्टीका केही नेताहरूले लेखिरहेको थिए। अब त्यो पनि एउटा हर्क साम्पाङको समर्थकहरूले पनि घन्टीलाई यसपालि धुलो चटाएको हो कि क्या हो इलाममा?
चटाइहाल्छ नि, त्यसमा त ठुलो कुरै भएन। तर म चाहिँ के भन्छु भने म त यहाँ इलामको आम नागरिकलाई बडो सलाम साथ धन्यवाद दिइरहेको छु मैले अहिले, किनभने यति छोटो समयमा यति हुन त अब हाम्रो धरानका मेयरहरूका साम्पाङज्यू लगायत विभिन्न हाम्रो चाहिँ सक्रिय सामाजिक अभियन्ताहरूको एउटा बाक्लो एउटा चाहिँ नि उपस्थितिले पनि हुन सक्छ होइन।
हजुर हजुर।
यति छोटो समयमा यहाँ तपाईँको नि 40-50 वर्ष 60 वर्षदेखि लाल किल्ला बनाएर रहेका टोल टोलसम्म तपाईँको चाहिँ नि पार्टीको दबदबा रहेका पार्टीहरूलाई यो स्थितिमा आँसु आँसु पार्नु होइन, यो स्थितिमा पुर्याउनु भनेको त नि मुडाले त आफै चुनाव जितिसकेको छ, जितिसकेको।
ठुलो कुरा हो, ठुलो कुरा हो।
तपाईँले मात्रै बुझ्नु यति छोटो समयमा।
हो यहाँ त मान्छेले भन्दैछ एउटा हर्क साम्पाङले एक दुईचोटि यसो हा हु हल्ला गर्ने बित्तिकै यति मत आयो, दुनियाँभरका सांसद दुनियाँभरका मन्त्री बसेर पैसाको खोलो बगाएर पनि केही भएन भन्दैछ नि त यहाँ।
सुन्नु न, उहाँले आएर एउटा चिज के गर्नुभयो भन्दा ठाउँ ठाउँमा उहाँले एउटा भाषण एउटा चाहिँ कार्यक्रममा आएर उहाँले के बोल राखिदिएको एउटा परिणाम हो।
हो
उहाँहरू जस्तो घर दैलोमा तपाईँको चाहिँ नि घर दैलो गर्दै हिँड्ने हो भने त तपाईँको चाहिँ नि के अवस्था हुन्थ्यो होला र, त्यो छ नि त। त्यस कारणले गर्दाखेरि म त के बुझ्छु भने यो त एकदम राम्रो परिणाम आयो।
हो
यतिको परिणाम भनेको त तपाईँको त यो त बडो ठुलो परिवर्तनको लागि चाहिँ नि तयारी रहेछ, तयारीको अवस्थामा रहेछ इलाम चाहिँ भन्ने कुरा।
हो, जस चेतनाको विकास एकदम भइरहेछ एकदम। अब यो त हामीले एकदम पोजिटिभ लिनुपर्छ होइन?
कसैले पनि यो विषयमा गाली गलौज गर्ने, कसैलाई कसैले नराम्रो भन्ने, कसैले विरोध गर्ने कामै छैन। इलाम क्षेत्र नम्बर 2 अत्यन्तै धेरै चेतनशील भएका ठाउँ हो। यसमा मेरो सलाम छ उहाँहरूलाई।
त्यही त मैले यहाँ कति ठाउँ मैले साथीभाइ।
यस्तो दूरदराज छ नि सर, सुन्नुहोस् न, यति साह्रो दूरदराज ठाउँ छ, न त्यहाँ नेट लाग्छ, न टेलिफोन लाग्छ होइन, न त्यहाँ यातायातको साधनै त्यहाँ पुऱ्याउनै पुगेर लानै सकिन्छ, कन्भेन्सै गर्न सकिन्छ, न उहाँहरूसँग भेट्न सकिन्छ।
हजुर हजुर। हो हो
बिचरा वृद्ध वृद्ध आमा बुवाहरूलाई अब पार्टीको मान्छेले जुरुक्क गाडीमा उठाएर ल्याउँछ होइन।
हो
अनि के भयो भन्दाखेरि नानी हामी त 84सम्म बाँच्छौँ बाँच्दैनौँ थाहा छैन, तर एकचोटि चाहिँ भोट फेरि त्यही हो पुरानो नै हामी चाहिँ गरेरै मर्छौँ भन्ने खालको अब त्यस्ता चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ होइन।
हो हो, सिम्प्याथी भोट अलिअलि आयो। ठिक छ।
त्यस कारणले गर्दा के हो त भन्दाखेरि उहाँहरूसँग सम्म हामीले त्यो सन्देश अर्थात् हाम्रो चाहिँ विचारहरू पुर्याउन सकिएन, त्यो हाम्रो कमजोरी हो।
त्यही त मैले यहाँ जस्तो सामाजिक सञ्जालमा कति कति समीर सर जस्तो यहाँ मैले देखिरहेको थिएँ, कति हाम्रा साथीहरूले चाहिँ भनिरहेको थिए पार्टीहरूले खोला बगाएको छ पैसाको, वडा वडामा तिसौँ लाख है लाखौँ लाख खर्च गरिरहेछ। डेकेन्द्र सरको चाहिँ हाम्रो ठ्याक्कै भनिदिनुहोस् न, कति उहाँले कुनै पनि यस्तो खर्च कति गर्नुभयो, जस्तो अब यहाँ कुनै प्रब्लम त्यस्तो पैसा बाँडेको थियो कि कसो हो डेकेन्द्र सरले?
त्यस्तो कुरो केही आएन। उहाँहरूले तपाईँको चाहिँ मैले अगाडि पनि भनेको थिएँ त्यतिखेर चुनावको बेला पनि, र तपाईँको पार्टीहरूले पहिलो चरणमा एउटा बुथको लागि मात्रै पनि उहाँहरूले 60,000, 1 लाख, फेरि 1 लाख उहाँहरूले बाँड्नुभयो। हाम्रो 5,000 रुपियाँमा बुथको काम भएको छ होइन।
हो, तर यहाँ डेकेन्द्र सरलाई समर्थन
त्यो अनुसारले आफ्नै खाएर आफ्नै लाएर
गर्ने तपाईँहरू जस्तो त सबै त्यहाँ त आफ्नै खर्चमा बसिरहेछ, पार्टी पैसै खर्च गरेर भन्दैछ नि त डेकेन्द्रजीले, हो?
हो। ल हेर्नुहोस्, अब अघि हामी हो त्यस्तो छ, उहाँले खर्च गर्नको लागि बिचरा उहाँले कहाँबाट ल्याउने त त्यत्रो धेरै ठुलो रकम कहाँबाट ल्याउने होइन।
हो
एक त त्यो भयो। दोस्रो कुरो भनेको फेरि उहाँसँग त भ्रष्टाचार गरेको होइन, देश बेचेको पैसा त छैन, फेरि कहाँबाट चाहिँ तपाईँको चाहिँ गर्ने त उहाँले होइन।
हो
उहाँबाट चाहिँ शिक्षा पेसामा आबद्ध भएका व्यक्ति होइन। अनि त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि आफ्नो चाहिँ छोराछोरीहरूले केही सहयोग गरेका होलान्, आफन्तहरूले यसो उसो बडाले सहयोग आएको स्वाभाविक कुरा हो। तर त्यसरी चाहिँ नि तपाईँको उहाँले त्यो पैसा बाँड्न सक्ने त्यस्तो दिने भन्ने कुरा चाहिँ त्यो असम्भव कुरा हो। र फेरि पनि म भन्न चाहन्छु, इलाम 2का आम नागरिकलाई एकदमै हार्दिक सलाम छ उहाँहरू।
हो, हजुर
यो चेतनाको विकासको लागि, यो चेतनाको तपाईँहरूको चाहिँ नि उन्नतिको लागि र तपाईँहरूले यो चेतनालाई चाहिँ 84मा डबल होइन त्रिबल चौबलमा तपाईँले परिणत गर्नुपर्छ।
हो।
यो म कुरा भन्न चाहन्छु उहाँहरूलाई चाहिँ एकदम धन्यवाद उहाँहरूलाई।
ल अब यहाँ मतगणना स्थलको चाहिँ कस्तो छ माहौल, के कस्तो हुँदैछ त्यहाँ, अब चहलपहल कस्तो छ, के अवरोध त छैन नि त्यहाँ केही?
अब माहौल अहिले एकदमै तपाईँको चाहिँ नि भर्खरै पनि एउटा परिमाण के अरे आएको छ, मैले भिडियो त्यहाँ अपलोड गर्दैछु मेरो आफ्नै पेजमा, समीर तामाङ जारकी भ्लग युट्युब र फेसबुकमा पनि अपलोड गर्दैछु।
हजुर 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 हजुर।
अहिलेको मत परिणामहरू जुन तरिकाको आएको छ अहिले भर्खरै पनि है, 5 नम्बरको समन देउमाई नगरपालिकाको 5 नम्बर समनको अन्तिम मत परिणाम पनि आइसकेको छ।
हाम्रो यो देवीमाईमा खट्याएको कतिवटा वडा हो?
जम्मा नौवटा वडा छ यहाँ, 9वटा वडा हो।
9वटा वडा। हजुर।
हजुर, 5 नम्बरको एउटा वडा।
ए
अनि त्यो स्थिति छ। अनि फेरि म पनि अझै पनि भने फेरि अझै पनि 30,000 भन्दा बेसी चाहिँ फेरि मत काउन्ट गर्न बाँकी नै छ है।
अहिले भर्खरकोमा कति आयो? भर्खरको 5 वडामा मुडाको? अँ अँ
अझै पनि है 30,000, झन्डै 20,000को हाराहारीमा मत परिणाम मत गर्न बाँकी नै छ। म त के भन्दैछु भने अझै पनि हरेस खाएको छैन फेरि मैले है, अझै पनि आशावादी छौँ।
हो हो
धेरै त छैन, 4-5 हजारको मत अन्तर छ होइन। अब काङ्ग्रेससँग त हाम्रो टक्कर चलिराखेकै छ।
हो
अब भरे यताउति भएर अब चाहिँ नि घट्ने अलिअलि यताउति बढेर अरू फेरि के अरे एमाले घटेर त हाम्रो त फेरि बढेको बढेको जाँदैछ।
हो। भनेपछि कङ्ग्रेसका जस्ता ठुल्ठुला मन्त्री महामन्त्रीदेखि लिएर गृहमन्त्री, हाम्रो घन्टी पार्टीका गृहमन्त्री सांसद सबै त्यहाँ लागि परे पनि एउटा हर्क साम्पाङले एक दुईचोटि गएरको आधारमै त्यति मत आएको भनेको अहिले 15-20 दिनको सङ्घर्षमा यो एउटा ठुलो जित नै हो है समीर सर?
यो त एकदम यो उहाँहरूको चेतनालाई त सलामै गर्नुपर्छ, मान्नुपर्छ। म त मान्छु, किनभने यति छोटो समयमा त यति ठुलो विकास त्यो परिवर्तन कहाँ छ गाउँघरतिर? तपाईँको चाहिँ मलामी नपाउला भनेर यहाँ जोतक हुँदाखेरि मलामी नपाउने स्थिति देखियो भने गाउँमा गुनासो छन् मान्छेहरूको।
हजुर।
भोलि गएर पार्टीहरूलाई हामीले चाहिँ पार्टीहरूसँग चाहिँ हामीले मिल्नुपर्ने हुन्छ। गाउँमा मलामी पाइँदैन, जति पाइँदैन, बाध्यता त्यस्तो हुन्छ।
बाध्य छ, बाध्य छ।
पार्टीले त्यसरी गरेका छन्, जबरजस्ती जनप्रतिनिधिहरूलाई चाहिँ नि तपाईँको चाहिँ यति मत तिनीहरूलाई त्यहाँ झारेन भने तिनीहरूलाई कारबाहीसम्म गर्ने हाम्रो पार्टीले कुरा गरेको छ भनेर रात दिन सुत्नु दिएको छैन। तपाईँको चाहिँ मनी अवधिमा कति चाहिँ मान्छेले चलखेल गरेको छ होइन, 72 घन्टा मौन अवधि होइन रहेछ नि त यो त मनी र तपाईँको चलखेल अवधि रहेछ।
ए ल ल, ए हस्। ए अब यो लगभग लगभग अब जस आज रातिमा त भ्याउँदैन र भोलि पनि हुन्छ है इलाम बजारको त?
भोलि सक्छ, भोलिसम्ममा सक्छ यो।
भोलिसम्म चाहिँ रातिसम्म चाहिँ सक्ने। ए ल ल, हस् हस् समीर सर, तपाईँको समयको लागि धन्यवाद। ल ल ल, मैले भर्खरै हाम्रो समीर सरसँग कुरा गरेँ र त्यस्तै साथी उहाँले भने जस्तो अब यो पुरै गाउँले अब यो भौगोलिक हिसाबले इलामको जस्तै अब सहरी जस्तो मिल्दैन र त्यहाँ पहिले प्रबोधन दिन्छ, त्यसमा पनि मान्छे आयो भने फेरि डर धम्की त्रास। अब यो मौन अवधिमा भने जस्तो समीर सरले भने जस्तो त्यहाँ मौन अवधि होइन, मनी अवधि भइदिएछ, पुरै बुथको लागि पैसा लागेको छ, पैसा पुरै बाँडेको छ। र त्यसरी हुँदा चाहिँ त्यस्तो भए पनि हाम्रो इलामे दाजुभाइ दिदीबहिनी आदरणीय आमा बाबु बुवाहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यति धेरै चेतनाको विकास भएको छ। 15-20 दिनको हाराहारी, मतलब एक 15-20 दिनको जुन एउटा उम्मेदवारी घोषणा पनि अब अलिक ढिलो ढिलै भयो हाम्रो डकेन्द्र सरको पनि, डेकेन्द्र सरको पनि। त्यसो हुँदा चाहिँ तयारी घर दैलो चाहिँ अझै त्यति पुगेन जस्तो लाग्छ। तर जुन खालको इलामे जनताले विश्वास दियो नि त्यो एकदमै राम्रो हो र मुडालाई अत्याधिक अहिले मत अहिले पनि लगभग लगभग रुखसँग कम्पिटिसनमै गइरहेछ र त्यसो हुँदा चाहिँ जनताले चाहिँ अब परिवर्तन खोजिरहेछ। र अब पक्कै पनि जुन एउटा तपाईँको हर्क साम्पाङले समर्थन गरेको स्वतन्त्र उम्मेदवार, यसले के दर्शाउँछ भने आगामी 84मा अब सबै ठाउँबाट यो पक्कै नै पनि स्वतन्त्र उम्मेदवारहरूको लहर चाहिँ चल्ने नै छ।
जस्तो अहिलेसम्म अब धेर त छैन अब होइन, परिणाम आउन इलाममा नगरपालिकाको केही वडा र देउमाईको पनि अब चाहिँ लगभग 4वटा जति वडा बाँकी रहेछ होइन।
हजुर।
अब यी दुईटा पालिकाको परिणाम आउँदाखेरि तपाईँलाई चाहिँ तपाईँले बुझ्दाखेरि चाहिँ के होला जस्तो लागिरहेछ?
मैले बुझ्दा चाहिँ अब किनभने इलाम बजार अब म पनि त्यहाँ सर्वे गर्नु निकै दिन बसेकै हो र विभिन्न सर्वे गर्दा इलाम बजारमा कहीँ कतै अलिकति हाम्रो त्यति प्रचार मजाले नभएको हो। किनभने इलाम बजारको क्षेत्रहरू गाउँहरू म डुल्दा त्यहाँका मैले साथीभाइहरूसँग कुरा गर्दा ए है आज त यस्तो यस्तो हाम्रो आमसभा छ, जस्तो जुन दिन हर्क साम्पाङ जानुभएको थियो त्यो दिन आमसभा छ भन्दा कतिलाई थाहा पनि नरहेछ। ए हर्क साम्पाङ आएको छ, हर्क साम्पाङ आउँदा त हामी जान्थ्यौँ नि, ए उहाँको उम्मेदवार हो त्यसो भए हामी भोट दिन्थ्यौँ नि भन्ने यस्तो भइरहेको थियो। त्यस्तो हुँदा चाहिँ कतै कतै अब यो के भइदियो भने छोटो अवधि भयो र भौगोलिक हिसाबले ठुलो भएर अलि आर्थिकले पनि अब त्यति बलियो नभएको हाम्रो उम्मेदवार मुडाको उम्मेदवार लगायत अब त्यसो हुँदा चाहिँ भौगोलिक हिसाबले उहाँले हरेक घरमा पुग्नै गाह्रो भयो र सङ्गठनको हिसाबले अब जे भने पनि स्वतन्त्रको सङ्गठन हुँदैन, जे जस्तो अब साथीभाइले उहाँलाई भोलिन्टियरली सघाउनु भयो अलिअलि, त्यसो गर्दा चाहिँ त्यो खालको सबै थियो नहुँदा चाहिँ मलाई चाहिँ अब कतै न कतै मलाई लाग्छ दोस्रो स्थानमा चाहिँ अझै पनि म आशावादी छु, दोस्रो स्थानमा चाहिँ आउँछ जस्तो लाग्छ र 10,000भन्दा बढी मत चाहिँ आउँछ। त्यो भनेको अब ठुलो एउटा जित हो र इलामे जनताले ठुलो विश्वास गरेको छ हामीलाई। र जसरी अरू यो जति धेरै प्रचार गरे घर दैलो, जसरी अब मैले भने घन्टी पार्टी लगायत अब कङ्ग्रेस एमाले सबैले यति धेरै प्रचार गरे, यति धेरै घर दैलो गरे होइन, सांसददेखि लिएर मन्त्रीदेखि केन्द्रीय सदस्य चितवन कैलाली पोखरा कहाँ कहाँबाट ल्याएर त्यहाँ इलाममा होटलमा दिनरात बसेर प्रचार गरे। त्यसको चाहिँ करारा जवाब, एकदम मुहतोड जवाब दिएको छ इलामे जनताले। र पक्कै पनि अब यसको परिणाम, यसको जस्तो कोरोनाको अफेक्ट बिस्तारै भएको थियो नि, जस्तो कोरोना कालमा चाहिँ कोरोना लाग्यो तर त्यसको मन्दीको जुन आर्थिक मन्दीको असर अहिलेसम्म हामी भोगिरहेछौँ व्यापारीहरू कति साथीभाइले हो। त्यस्तै अब यो परिणामले अब आज र भोलिमा त घोषणा हुन्छ, तर यसको अफेक्ट यसको भनेको पछि 84मा ठ्याक्कै 3 वर्षपछि यसको ठुलो अफेक्ट हुन्छ र देशभरि अब मोस्ट एकदमै स्वतन्त्र उम्मेदवारहरूको सम्भावना देख्दैछु। र मान्छेले अब यी घन्टी पार्टीहरूलाई पनि अब यी बिस्तारै बिस्तारै यिनीहरूले पनि बुझिसके, यिनीहरू झन् खतरा हो र अब चाहिँ 84मा देशभरिबाट स्वतन्त्र उम्मेदवारको लहर चल्नेछ।
तपाईँले भन्नुभयो अघि होइन, इलाम बजारमा प्रचार प्रसार अलिक कम भएको भनेर।
हो
मेरो हर्क साम्पाङज्यू आफै पनि 4वटा ठाउँमा सम्बोधन गर्न जानुभएको थियो।
हो।
अर्को पहिचानवादी सङ्गठनहरू 41वटा घटकहरूले समर्थन गरेको सुरुमा पछि 65वटासम्म पुगेको थियो। त्यत्रो सङ्गठनहरू हुँदाहुँदै पनि प्रचार प्रसारमा के कमजोरी भयो अथवा के भयो, किन आम जनता माझमा पुग्न सकेन होला?
यो मुख्य चाहिँ
उम्मेदवार त एकजना हुनुहुन्थ्यो तर सङ्गठन त ठुलो थियो नि, कहाँ के भयो कमजोरी?
हो मैले यो यस्तो भइदियो। यो अब हेर्नुहोस् है, अब जति मैले अब सिधै भन्दैछु, अब यसमा कति साथीहरूले अन्यथा नरिसाइदिनु होला, हर्क साम्पाङजीले समर्थन गरेपछि मात्रै अहिले उहाँको लोकप्रिय, उहाँको पपुलारिटी भोट आएको यो जति यसमा चाहिँ म्याक्सिमम् 70 to 80% म भन्दैछु होइन, यो चाहिँ हर्क साम्पाङजीले समर्थन गरेर आएको।
हजुर हजुर,
र अहिले उहाँलाई समर्थन गर्ने त 41देखि लिएर 65 घटकको ले चाहिँ समर्थन त गर्यो, तर उहाँहरूको कसले समर्थन गर्यो भने अध्यक्षले मात्रै समर्थन गर्यो। अध्यक्ष त्यो मेजर 5 हुन्छ नि, अध्यक्ष सचिव के के नेताहरू मात्रै, मुख्य मुख्य नेताहरूले गर्यो।
नेताहरू मात्रै।
भाषण पनि राम्रो ठोक्यो, आमसभा पनि राम्रो ठोक्यो, तर फिल्डमा चाहिँ उहाँहरूको अब जुन खालको परिचालित हुनु सकेन, त्यो पनि एकदमै मलाई दुःख लागेको छ। किनभने अब यसको छोटो उदाहरण दिन्छु, यहीँबाट हामीले यहाँ हाम्रो एउटा ज्ञानु सर वडा नम्बर 11 को कलाकार लिएर जानुभएको थियो किराँती आँखाबाट।
11। हजुर
अब त्यहाँबाट उहाँलाई त्यस्तो खालको रिस्पोन्स पनि दिएन, त्यस्तो खालको उहाँलाई स्वागत, उहाँकोलाई कोअर्डिनेसन पनि गरेन। भनेपछि यसले के बुझिन्छ भने जति अरू संस्था छ यो अब जातीय संस्थाहरू, यो घटकहरू मुख्य गरी यहाँको मान्छे सबै एमाले कङ्ग्रेसमा भोट हाल्यो र हर्क साम्पाङले भनेपछि त्यहाँ भएको न्युट्रल मान्छे, अरू पार्टीको मान्छेले बरु जो जनता न्युट्रल जनता छ, जो एउटा कुनै पनि पार्टीमा जस्तो मतदाता भनौँ न, पार्टीको कार्यकर्ता भन्दा पनि मतदाता,
हजुर, हजुर,
उहाँहरूले चाहिँ मत दियो, तर आफ्नै मान्छेहरूले घात गर्यो। यहाँ म सिधै भनिदिन्छु, यहाँ आफ्नै मान्छेले हाम्रो पहिचानको मुद्दाको ठुल्ठुला गरे कुरा गर्यो, तर त्यहीँ आफ्नो मान्छेले दिएन। तर विकासका कुरा, सुशासनका कुरा बुझ्नेहरूले चाहिँ ल है यसपालि चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिने, उहाँले हाम्रो कुरा बुझ्छ, उहाँले भ्रष्टाचार गर्दैन, हर्क साम्पाङ जस्तै उम्मेदवार हो उहाँ पनि भनेर विश्वास गरेर मत दिए। तर कतै आफ्नै मान्छेहरूको कहीँ कता संस्कृति पहिचानको मुद्दा बोकेको मान्छेहरू नै घुमिफिरी त्यही पुरानो पार्टीलाई भोट दियो र दुःखद कुरा हो। तर पनि मैले देखेको चाहिँ कतै न कतै अब यसको चाहिँ आगामी दिनमा ठुलो एकता भएर हामी जान्छु भन्ने पनि छ। यसमा चाहिँ अब कति यस्तो हो, अब कति त्यो फेरि यस्तो हो, त्यो उहाँले भोट दिने कारण पनि के हो भने उहाँलाई आफै पनि कन्फिडेन्ट थिएन कतिले, किनभने ए के खेर जाने, बरु पार्टीलाई दियो, हामी भएको पार्टीमै हो, हामी यहाँ घटकमा, यो घटकमा भए जातीय सङ्गठनमा भए पनि जे भए पनि होइन, अब यो इक्जाम्पल किराँती आँखा, यो चुम्लुङ होइन, आदिवासी जन के के हुन्छ नि सबै, उहाँहरूले पनि ए पार्टीलाई दियो।
खेर जान्छ भन्नुभयो। त्यसमा
तर जो सच्चा मुद्दा बोकेको, चिनेको, विकासको कुरा गर्ने, पहिचानको के सुशासनका पहिचान संस्कृतिका कुरा गर्नेले दिएको छ। र यसरी के बुझिन्छ भने आगामी दिनमा, किनभने एउटा त फेरि एमएनओ र हाम्रो प्रेमदिजी पनि उठिदिनु भयो, त्यस्तो हुँदा चाहिँ पनि अलिअलि मत बाँडियो, अलिकति मान्छेमा यो पार्टीहरूले पनि यिनीहरूमा पनि एक खालको एकता छैन, यिनीहरूलाई हामीले सजिलो भत्काउन सक्छ भनेर निकै प्रलोभन देखायो, डर तरास देखायो। त्यसो हुँदा चाहिँ यो बोर्ड निकै बाँडियो।
भोट पनि भनेपछि पहिचानवादीहरूको भोट पनि बाँडियो होइन। अर्को कुरो चाहिँ यो तपाईँले अघि एउटा फ्याक्टर भन्नुभयो नि, एजेन्डा चाहिँ थियो यता स्वतन्त्रसँग, तर अर्को खर्च गर्न चाहिँ उहाँले त्यति सक्नु भएन भन्ने पनि कुरोहरू थियो होइन। त्यसले पनि कि यो मत परिणामलाई, चुनावलाई के प्रभाव पारेको छ?
प्रभाव त पार्छ हेर्नुहोस् नि, किनभने अब म फेरि चाहँदैन कि करोडौँ खर्च गर्नैपर्छ भन्ने मान्यता म राख्दैन, तर त्यहाँ भौगोलिक हिसाबले प्रचार सचार गर्दा कति ठाउँ पुग्नुको लागि पनि यातायात जस्तो कुरा नि, अब त्यहाँका हाम्रो जति भलन्टियरहरू हुन्छ हिँड्नु सिन्नु पऱ्यो अनि यातायात लगायतदेखि खाजा कुरा हुन्छ, अब त्यस्तोमा पनि कहीँ कतै घर घर दैलो, त्यसलाई घर दैलोसम्मै भौगोलिक हिसाबले नपुगेको हो कि मलाई आशा भइरहेछ। र सबै
त्यसरी जुन अघि भन्नुभयो नि, ती सङ्गठनहरूका घटकहरूका कार्यकर्ताहरू नेताहरू परिचालित नहुनुमा खर्च नपाएर हो
खर्च नपाउँदा भने पनि उनीहरू चाहिँ भित्री रूपले सिधै, म त सिधै भन्छु, उहाँहरू पार्टीकै भातृ सङ्गठन जस्तो लाग्छ मलाई चाहिँ। अब म यहाँ अब यो इलाम मात्रै होइन, जतासुकै भनिदिन्छु म सिधै, होइन, धरानमा होस् कि इलाममा होस्, मलाई मुख्य उहाँहरूमा उहाँको तलको बरु कतै कतै बेस अब त्यहाँको होइन कार्यकर्ता या फिर त्यहाँको आबद्ध भएको मेम्बर भन्छ नि, तल्लो लेभलको मेम्बरहरू, वाडा समितिका साथीहरू चाहिँ बरु इमान्दार होला, तर त्यहाँका मैले बढी जसो नेतृत्वहरू यी सबै पार्टीसँगै मिलेको, पार्टीकै भातृ सङ्गठन, पार्टीसँग नि अरू बेला साटगाट गर्ने, एमाले माओवादी कङ्ग्रेससँगै गर्ने त्यो कारणले चाहिँ पनि यता भयो।
भन्नाले ठुला पार्टीहरूसँग, काङ्ग्रेस एमाले।
र मुख्य अब मैले देखेको चाहिँ, मैले चाहिँ यो कुरामा म ढुक्कै छु, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीले चाहिँ आफ्नो भोट डाइभर्ट गरेकै हो र केपी ओलीसँग लास्ट मुभमेन्टमा साँठगाँठ गरेर प्रचण्डज्यूसँग, अब प्रचण्डज्यूले त खुलेआम भनिदिनु भयो हामी चाहिँ सुवाङजीलाई सपोर्ट गर्छौँ, तर यिनीहरूले चाहिँ भन्नु सकेन हामी गाली खान्छु भनेर, तर भित्रभित्र चाहिँ सेटिङ गरेर गर्यो। किनभने आफ्नै आफ्नै वडामा त 100 मत लाउनु सकेन मिलनजीले भनेपछि त्यो के दुर्भाग्य कुरा हो।
हो हो,
त्यो भनेको पक्कै पनि त्यहाँ ठुलो चलखेल भएको छ। यिनीहरूले जानी जानी अब चाहिँ हर्क साम्पाङको यता उम्मेदवार जित्ने भयो। अब यो जित्यो भने चाहिँ देशभरि फेरि घन्टीको पनि अब क्रेज घट्ने भयो।
लहर आउँछ।
अब जसै पनि आउँछ एक यस्तै भएर बरु हाम्रो गठबन्धनको सरकारलाई नै समर्थन गरेर पार्टी नै जितोस्, दलै जितोस्, भोलि फेरि दुःख सुख गरेर मिलेर फेरि सरकार बनाउला भनेर यिनीहरूले घुमिफिरी त्यही घन्टी पार्टीले चाहिँ गरेकै हो समर्थन।
रासोपाको प्रचार अभियान हेर्दाखेरि र सभाहरूमा उपस्थिति हेर्दाखेरि निकै ठुलो मास देखिन्थ्यो होइन। यद्यपि त्यो मासले भोलि मत कता हाल्छ भन्ने चाहिँ निर्तोल त्यतिखेर भन्न सकिन्न थियो। तर एउटा फ्याक्टर चाहिँ के छ, यो हर्क साम्पाङसँग जुन रासोपाका नेताहरूको अथवा रासोपाको जुन द्वन्द्व चलिरहेको थियो नि, त्यसले पनि यो मत परिणामलाई अथवा मिलन लिम्बूलाई धेरै असर गरेको हो।
त्यो त ठुलो असर, त्यो त ठुलो असर हो। किनभने इलामे जनताले बुझिसकेको थियो यो घन्टी पार्टीका उम्मेदवार, विशेष गरी अब यो हाम्रो मिलनजी पनि पहिले स्वतन्त्र आउनु खोजे, फेरि यता रासपालाई नै गाली गरे, फेरि एक हप्तापछि त्यहीँ गयो। र मुख्य गरी हर्क साम्पाङजीलाई नाना थरी म त यहाँ कसरी यो घन्टी पार्टीको पतन कसरी हुँदैछ भने म अब यहाँ सबै पत्रकार महोदयलाई भन्दैछु। यी सबै भनेको हर्क साम्पाङले पहिले कसैलाई चलाएको थिएन, तर हर्क साम्पाङलाई दिनरात खेदो खनेर धरानबाट जुन एउटा सुरुवात भयो यहाँका घन्टीका प्रदेशका कमिटीका साथीहरूबाट, त्यसले एउटा ठुलो विद्रोह भयो, दुईजनामा असमझदारी बढ्दै गयो र त्यसले गर्दा हर्क साम्पाङले पनि अलिकति उहाँलाई ड्यास दिँदै गऱ्यो। र हर्क साम्पाङको जति समर्थक थियो, किनभने म माङ्सेबुङ जाँदा लगायत इलामको भौगोलिक हिसाबले गाउँ गाउँ डुल्दा हर्क साम्पाङको यति धेरै क्रेज थियो, यति धेरै अब उहाँलाई मान्नुहुन्थ्यो भनेपछि, उहाँको विचारलाई मान्नुहुन्थ्यो भनेपछि जो पार्टीले दिनरात उहाँलाई कराउँछ नि घन्टी पार्टीले, उहाँलाई कसरी समर्थन गर्छ? त्यसो हुँदा चाहिँ उहाँलाई हर्क साम्पाङलाई पनि मन पराएर पनि त्यसको चाहिँ रिस, यो किन घन्टी पार्टीले चाहिँ अब यिनीहरूलाई हर्क साम्पाङलाई दिनरात खेदो खन्छ भनेर पनि त्यसको रिस चाहिँ त्यहाँ पोखेकै छ। त्यसले गर्दा चाहिँ अब बेलामा यो सच्चिनुपर्छ नि। अब यो केन्द्रको नेताहरूले पनि बुझ्नुपर्छ कि अब यो हर्क साम्पाङलाई चाहिँ किन बारम्बार यहाँ घन्टीलाई स्थानीय यो नगरमा के भइरहेछ भनेर बुझ्नुपर्छ। त्यो कारणले पनि अब म त अब त्यही कुरा गरेरै निस्केको त्यहाँबाट। त्यसो हुँदा चाहिँ अब यहाँ चाहिँ त्यो खालको द्वन्द्व सिर्जना जानी जानी यहाँका मान्छेले गरिरहेछ, सहकार्य गरेर अगाडि बढिरहेको छैन, दिनरात विरोध गर्दैछ। त्यसको चुनाव त्यसको अब यहाँ इलाममा देखियो। अब हुँदा हुँदा त्यसको असर अब पुरै पूर्वमा, यो पुरै प्रदेश नम्बर 1मै अब यसको असर अब पर्नेवाला छ। यो सानो माचिसले कहिले कहिले भन्छ नि, ठुलो एउटा माचिसले ठुलो जङ्गलमा डढेलो लाउँछ, त्यस्तै अब एउटा सानो गल्ती यहाँ धरानबाट जुन प्रदेश कमिटीका घन्टीका साथीहरूले गरे, त्यसको ठुलो परिणाम अब केन्द्र रवि लामिछानेले धरी भोग्दैछ। अब यो ठुलो अब रविजीले बेलामै विचार गर्नु होला, यस्तो यस्तो मान्छेहरूलाई अब के गर्ने कसो गर्ने, अब यहीँबाट आज म भन्दैछु।
सत्यजी, यो अहिले नै हामीले पूर्व अनुमान गर्न त नसकिएला होइन, किनभने अझै पनि 30,000 हाराहारीमा मतगणना गर्न बाँकी छ। यो चुनावमा डेकेन्द्र सिंह थेगिमको हार वा जितले हर्क साम्पाङ अथवा पहिचानको मुद्दा बोकेका राजनीतिक दलहरूको स्थिति के हुन्छ, भविष्य के हुन्छ, राजनीतिक भविष्य के होला भन्ने चासो पनि छ नि त।
हो,
तपाईँलाई के लाग्छ, जित र हारले के हुन्छ?
मुख्यतः अब यसमा विशेष गरी त धेरै नै सकारात्मक र पोजिटिभ रिस्पोन्स म देखिरहेको छु। अहिलेको जति केही मुद्दा बोकेका पार्टीहरू पनि छ र यसले चाहिँ अब समग्रमा भोलिका दिन सबै एकजुट हुनुपर्छ है भन्ने एकताको अब सन्देश पनि जान्छ। अब हेर्नुहोस्, अब यो राजनीतिक ठुलो अब यो 84 इलामको चुनावपछि ठुलो परिवर्तन आउँदैछ जताबाट पनि। अब ठुला दल पनि हामी एकलौटी नसक्ने भयो यिनीहरू स्वतन्त्रहरूसँग भनेर मिल्छ। जसरी माओवादीले आफ्नो उम्मेदवार नउठाएर अन्तिममा रासपालाई के हाम्रो सुवाङजीलाई सपोर्ट गरे सूर्यलाई, त्यस्तै अब यिनीहरू भोलिका दिन माधव नेपालजीको एसएस लगायत जो पहिले जब एउटै थियो एमाले होइन, अब यो माओवादी सबै भोलिका 84 दिनमा यिनी सबै मिलेर फेरि एउटै के भन्छ नेकपा भइदियो भने पनि हामी ठुलो आश्चर्य मान्नु हुँदैन।
र एकपट्टि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ र हर्क साम्पाङ जस्तै बालेन जस्तो नयाँ शक्तिहरू पनि उदय भइरहेछ। अब उनीहरूलाई यी शक्तिहरूलाई, नयाँ शक्तिलाई पनि अब एजेन्डा बोकेका क्षेत्रीय पार्टीहरू, क्षेत्रीय राजनीतिक पार्टी लगायत अब यो मुद्दा बोकेका पूर्वभरिका समग्रमा मैले एकता चाहिँ हुन्छ जस्तो सङ्केत चाहिँ दिइरहेछ यसले। तर पनि अब कहीँ कतै अब मैले घटकहरू लगायत अरू संस्थाहरू चाहिँ मलाई त्यति विश्वास छैन। तर यी दलहरू चाहिँ पक्कै पनि मलाई लाग्छ आगामी दिनमा हर्क साम्पाङको जस्तो नेतृत्व पायो भने चाहिँ, किनभने उहाँहरूले नेतृत्व खोजिरहेछ क्या। आज अहिले भएको जति यो क्षेत्रीय यो पहिचानको जति संस्कृतिको मुद्दा बोकेका पार्टीहरूको नेतृत्व ठिक छैन, यिनीहरू सबै भनेको ठुला पार्टीसँग मिलिहाल्छ क्या। त्यही भएर पनि अब नयाँ नेतृत्व कोही आयो भने हर्क साम्पाङ जस्तो मान्छे यिनीहरूले सायद स्वीकार गरेर पक्कै पनि ठुलो शक्ति चाहिँ हुनसक्छ। तर पनि त्यो आगामी दिनमा हेरौँ के कस्तो हुन्छ।
यो निर्वाचनले स्वतन्त्र र तपाईँले भने जस्तै मूलधारभन्दा अलग र अलगिएको क्षेत्रीय पार्टी भनिएका होइन, पहिचानको एजेन्डा बोक्ने पार्टीहरूको एउटा शक्ति सामर्थ्यलाई चाहिँ उजागर पनि गर्यो होइन।
उजागर हुन्छ। तर दलहरूको चाहिँ अब यसले चाहिँ पक्कै पनि ठुलो झट्का धुलो झटाउँदैछ। अब गगन थापाजीले त यहाँ डम्बर खड्काजी हार्यो भने पनि म त कपनमा हार्ने नै जस्तो हो, बराबर हो भन्दै थियो। भनेपछि त उहाँले आफ्नै भविष्यवाणी गरिदिनु भएको छ। उहाँ अब 84मा अब त्यहाँ आफ्नो क्षेत्र नम्बर काठमाडौँमा कपनमा हार्दै हुनुहुन्छ। त्यसो भन्दा चाहिँ अब यो दलहरूको पतन हुँदैछ, ठुल्ठुला नेताहरू 84मा अब हार्दैछ। र अब यो नयाँ शक्ति कोही नआए पनि नयाँ शक्ति भनेको स्वतन्त्र उम्मेदवार नेपालभरिबाट उठ्नेवाला छ। जस्तो कि अहिले
अब यो मैले यही जोड्न खोजेको के भने स्वतन्त्रहरू एक्लै एक्लै नै रहेर स्वतन्त्रैको रूपमा रहिरहने हो अथवा आफ्नो पनि एउटा शक्ति सामर्थ्य बढाउँदै जाने हो, संस्थागत हुँदै जाने हो?
अब यसको विषयमा त अब मैले मेयर साहब हर्क साम्पाङजीसँग पनि अब पटक पटक कुरा गर्दा चाहिँ उहाँले चाहिँ अहिलेको लागि तत्कालको लागि यो नगरौँ, तर जनताले भोलिको दिन अति नै गऱ्यो भने चाहिँ फेरि गर्ने भनेछ, जस्तो नयाँ शक्ति निर्माण गर्ने नै भनेछ। तर यसको चाहिँ समय अब कहिले आउँछ नि, अब यसमा को कोले साथ दिन्छ, जस्तो अब बालेनजी, गोपी हमालजीहरू पनि हुनुहुन्छ, तर उहाँहरू नआए पनि एक खालको शक्ति चाहिँ हर्क साम्पाङजीले बनाउनु नै हुन्छ।
हजुर,
तर त्यो चाहिँ अब समय कहिले हो, जनताले चाहिँ कहिले चाहिँ अब त्यसको लागि अति नै गर्छ, अप्रुभ गर्छ, जनताले चाहिँ माग गर्छ भन्ने कुरा हो। तर जनता
तपाईँलाई चाहिँ के लाग्छ, त्यो शक्ति बनाउनु पर्छ या पर्दैन?
त्यसको लागि चाहिँ हेर्नुहोस्, अब त्यस्तोलाई चाहिँ जसरी अब राष्ट्र घन्टी पार्टीमा अहिले जति सांसदहरू थिए नि, त्यसमा म सबैलाई खराब भन्दैन होइन, कहीँ कतै धेरै राम्रो पनि आएको छन्।
हजुर
त्यस्ता खालका टिमहरू चाहिन्छ, किनभने अब एक दुईजना मात्रै संसदमा पुगेर त हुँदैन, पक्कै पनि धेरैजना चाहिन्छ।
हजुर हजुर
र धेरैजना त्यस्ता खालको एक ठाउँ आयो भने हर्क साम्पाङजीसँग हाम्रो कुरा पनि भइसकेको छ, हामी बनाउने नै छु। त्यसको लागि चाहिँ जस्तो अहिले सुरुवाती चरणमै स्वागत नेपालजीहरू जस्ता जोडिसक्नु भएको छ, जो अहिले मलाई लाग्छ 84मा उहाँहरूको यसपालि उपविजेता हुनुहुन्थ्यो, 84मा पक्कै पनि उहाँको जित हुनेछ।
हजुर
स्वागत नेपाल जस्तै मान्छे अनि अब हाम्रो त्यस्ता खालका स्वतन्त्र उम्मेदवार धेरै निस्क्यो भने चाहिँ कम्तीमा पनि 20देखि 25जना मात्रै आइदियो भने हामी तत्कालै त्यो शक्ति निर्माण गरिहाल्छौँ।
हजुर, भनेपछि टिम निर्माण हुन्छ।
टिम निर्माण चाहिँ हुन्छ पक्कै पनि, किनभने माथि जाँदा चाहिँ एक खालको यो समानुपातिक कोटाले गर्दा पनि शक्ति नै चाहिने रहेछ नि। सबै स्वतन्त्र स्वतन्त्र उठेर फेरि चुनाव चिन्ह फरक पर्ने के के हुनसक्छ, तर त्यो खालको चाहिँ सबैजना हाम्रो साथीभाइ जुड्यो भने चाहिँ हुन्छ पक्कै पनि।
भनेपछि यो इलामको उपनिर्वाचनले स्वतन्त्रहरूलाई पनि एउटा शक्ति बनाएर अगाडि बढ्नुपर्छ है भन्ने खालको सन्देश पनि दियो।
ओ सन्देश दियो, किनभने अहिले मुख्य चाहिँ अब यो अलिकति सङ्गठन नभएर नि कतै न कतै पछि पऱ्यो क्या। सङ्गठन मात्रै भइदियो भए पनि अलिकति परिचालित भएर भए धेरै नै अहिले मलाई लाग्छ विजेता नै हुन्थ्यो हाम्रो डेकिन्द्र सर चाहिँ, त्यो ऊ नभएर मात्रै ऊ भएको।
हुन्छ सत्यजी, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
अब चेक।